दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ 2082 साल असोज महिनाको 1 गतेका दिनमा, जहाँ बुधबार परिराखेको अवस्था छ, इन्दिरा एकादशी को पावन दिन रहेको छ। पितृपक्षमा परिराखेको छ नि एकादशी, इन्दिरा एकादशी अत्यन्त पवित्र पावन दिन रहेको छ। कृष्ण पक्षको असोज कृष्ण पक्षको एकादशीको दिन रहेको छ, जसमा विशेष गरिकन अत्यन्त शुभ दिन, अत्यन्त पावन दिन भएका कारणले गर्दाखेरि यस दिनमा विधि विधान के रहेको छ पूजा गर्ने, त्यसको विषयमा चर्चा गर्नेछौँ। र साथमा यस दिनमा यहाँहरूले सबैभन्दा पहिले भनेको एकादशीको दिन रहेको छ, त्यसमाथि पनि विश्वकर्मा पूजाको दिन पनि रहेको छ। शिल्पकार वास्तुकार साक्षात विश्वकर्मा देवको पूजा पनि यसै दिनमा पर्न गइराखेको छ। र इन्दिरा एकादशी असोज महिनाको 1 गते बुधबार पनि परेको छ, जसमा यहाँनिर महत्त्वपूर्ण कुरा पितृपक्ष पनि रहेको छ। त यो श्रेष्ठ दिन रहेको छ। यस दिनमा पितृहरूका निमित्तमा जुन जल तर्पण गरिन्छ, दान पुण्यादि कर्महरू जुन गरिन्छ, त्यो अक्षय फल दिन्दछ। पितृहरूका निमित्तमा त निकै महत्त्वपूर्ण रहेको छ, निकै पितृहरूका लागि पनि अक्षय फल दिने रहेको छ। र साथमा अब यो एकादशीको दिनमा यहाँहरूले सर्वप्रथम त अघिल्लै दिनबाट शुद्ध त रहनै पर्यो है। दशमीकै दिनबाट शुद्ध रहनुहोला, शुद्ध भोजन गर्नुहोला अघिल्लै दिनमा। विशेष त अत्यन्त भगवान विष्णुका नामहरूको स्मरण गर्ने र भोलिपल्ट एकादशीको दिनमा सबेरै उठेर बिहानै यहाँहरूले नुहाई धुवाई पवित्र, सबैले नुहाई धुवाई पवित्र गरेर शुद्ध सकिन्छ गङ्गाजलले स्नान गर्ने। गङ्गाजल छैन भने घरमै भए पनि जौ तिल इत्यादि राखेको जल जुन हुन्छ त्यो जलद्वारा स्नान गर्ने। पवित्र वस्त्रको धारण गरेर कालो वस्त्र नलगाउने, धेरै कालो धेरै रातो वस्त्र नलगाउनु र पवित्र पावन वस्त्र धारण गरेर यस दिनमा भगवान श्रीहरि वासुदेवका निमित्तमा व्रत बस्ने उपासक जो जो हुनुहुन्छ एकादशीको, त उहाँहरू व्रतीहरूले पवित्र रहने, चोखनिष्ठो गर्ने, घरलाई पवित्र तुल्याउने, अघिल्लै दिनबाट घरलाई पवित्र तुल्याउने, सफा सुग्घर बनाएर र बिहानको समयमा नुहाई धुवाई गरिसकेपछि पितृदेवताका निमित्तमा सबैभन्दा पहिले जल अर्पण गर्ने, सूर्यनारायणलाई जल अर्पण गर्ने र दीप जलाउने, सानो कलश छ भने कलश राख्ने है, गणेशलाई पनि स्मरण गर्न सकियो, भगवान नारायणको विशेष पूजा गर्ने। विशेष भन्नाले सबै चिजहरू चढाएर पञ्चोपचार षोडशोपचारले यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। घरमा शालग्राम भगवान छन् भने अझै उत्तम, विष्णु पञ्चायन देवता छन् भने पनि अझै उत्तम। त जसमा भगवान विष्णुको फोटो छ, लक्ष्मीनारायण भगवानको फोटो छ भने त्यसैमा पूजा गर्ने, भगवान ऋषिकेशको, वासुदेव भगवानको, विष्णु भगवानको सम्झेर पूजा गर्ने। यस दिनमा यहाँहरूले तिल चढाउन सक्नुहुन्छ, पारिजातका पुष्पहरूले दिव्य फुलहरू छन् भने ती चढाउन सक्नुहुन्छ भगवान शालग्रामलाई। इन्दिरा एकादशी आफैमा अत्यन्त पवित्र पुण्यदायी एकादशी रहेकी छन्, जसमा विशेष महत्त्वपूर्ण दिन रहेको छ, यहाँहरूले गर्न सक्नुहुन्छ। र साथमा पितृपक्ष पनि भएको हुनाले यस दिनमा गरिएको पुण्यले हाम्रा अकालमा मरेका पितृहरू पनि तर्ने गर्दछन् अरे, पितृले मोक्ष प्राप्ति गर्दछन् अरे। जुन भगतले यस दिनमा विशेष गरिकन इन्दिरा एकादशीको महात्म्य, इन्दिरा एकादशीको कथा श्रवण गरेमा मात्रै पनि अनन्त गुणा फलको प्राप्ति हुने गर्दछ, अक्षय फलको प्राप्ति हुने गर्दछ पितृदेवताका निमित्तमा विशेष गरिकन। तिनका पितृ कहिले नरक देख्नु पर्दैन अरे है। त्यस्तो दिव्य दिन रहेको छ र साथमा यस दिनमा केही न केही चिजहरूको दान पुण्यादि गरिदिनु पितृदेवताका निमित्तमा अत्यन्त श्रेष्ठकर हुने गर्दछ। सकिन्छ गौ मातालाई केही न केही चिज खिलाइदिनु यस दिनमा है, सानो रोटी नै भए पनि अन्य कुनै सकिन्छ भने रोटीमा थोरै मह राखेर या त भेली राखेर गौ मातालाई खिलाउनाले यस दिनमा थोरै तिल पनि मिसाएर है पितृदेवताको कृपा हामीलाई सदैव मिल्ने गर्दछ अरे। महालक्ष्मी भगवतीको कृपा आशीर्वाद सदैव बन्ने गर्दछ, भाग्यले साथ दिने गर्दछ। कैयौँ त्यस्ता दुःख पीडा भयको अन्त्य हुने गर्दछ। र साथमा यस दिनमा अब झन्डै असोज 1 गते रात्रिकै समयसम्म रातिको 1 बजेर उसरी हेर्दाखेरि 20 मिनटसम्म 1 बजेर 20 मिनटसम्म एकादशी छन् है। र साथमा अत्यन्त पावन दिन रहेको छ। यस दिनमा भगवानको कथा महात्म्य पनि श्रवण गर्नु, भगवानलाई विधि विधानले पूजा गरेर धूपदीप नैवेद्य जे जे छ सबै चिजहरू चढाइदिनु र साथमा आफ्नो श्रद्धा आफ्नो भक्ति अनुसार यहाँहरूले गर्न सक्नुहुन्छ। त्यसपछिबाट कथा महात्म्यलाई यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ, जसमा विशेष गरिकन कथा महात्म्यलाई श्रवण गर्दा ओम नमो भगवते वासुदेवाय अन्तस्करण हृदयमा स्मरण गरिरहनु अत्यन्त शुभ हुन्छ। र साथसाथमा विशेष गरिकन भनेको यो एकादशीको पावन दिन पनि, जसमा पितृपक्षको पनि निकै महत्त्वपूर्ण दिन रहेको छ। यहाँहरू सबैले भजन कीर्तन गर्ने एकादशीका दिनमा विशेष रहेको छ। भगवानको नाम जप गर्ने, विष्णु सहस्रनाम इत्यादि मन्त्रहरूको पाठ गर्ने, श्रीमद् भगवत महापुराणका द्वितीय स्कन्धका श्लोकहरू पाठ गर्नु, श्रीमद् भागवत गीताका श्लोकहरूको पाठ गर्नु अत्यन्त उत्तम हुने गर्दछ। र साथमा इच्छा चाहना पूर्तिको दिन पनि रहेको छ। सकिन्छ तुलसाको मठमा पनि दीप जलाउने, पूजन गर्न त सकियो नि, फुल चढाएर, अन्य जौतिल चढाएर, जल चढाएर। अति नै पावन दिन रहेको छ। यस दिनमा गरेको थोरै पुण्यले पनि पितृहरूका निमित्तमा मोक्ष गति प्राप्ति गराउँदछ। भाग्यले साथ दिनुको साथसाथमा कैयौँ जन्मका पापहरू, प्रारब्धका दोषहरू हट्ने गर्दछन् सज्जनवृन्द। र साथमा अब यस दिनमा जसको एकादशीको श्राद्ध परेको छ महालय, त यहाँनिर विशेष गरिकन अब सोह्र श्राद्धको समय रहेको छ, पितृपक्ष सँगसँगै एकादशीको, त उहाँहरूले श्राद्ध गर्ने, दान पुण्यादि कर्महरू गर्ने अत्यन्त शुभ हुन्छ, राम्रो हुन्छ। गर्न पाइयो, गर्नै पर्छ, गर्न सकियो है। र जसको एकादशीको तिथि परेको छ उहाँहरूले गर्नुहोला। एकादशीको महिमा सँगसँगै यहाँहरूले जसको अब एकादशीको तिथि परेको छ उहाँहरूले चाहिँ श्राद्ध गर्नुहोला। आफ्नो पिताको श्राद्ध भएका व्यक्तित्वहरूले चाहिँ अनिवार्य रूपमा यस दिनमा अत्यन्त पावन दिन रहेको छ, गर्न सक्नुहुन्छ। र साथमा श्राद्ध तर्पण गर्नु, श्राद्ध गर्नु, सबै कर्महरू गर्नुहोला। र यस दिनमा दान पुण्यादि असहाय व्यक्तित्वहरू, गौमाता, साधु सन्त, त्यस्ता व्यक्तित्वहरूलाई दिएको दान पनि कैयौँ गुणा फल दिने अर्थात् फलदायी हुने गर्दछ है त। र भगवान विष्णुका केही नामहरूको उच्चारण गर्नु, केही नसके सुन्नु अति नै पावन हुने गर्दछ। यहाँहरूले पनि सुन्न सक्नुहुन्छ है त। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। हर हर महादेव। आजको कार्यक्रममा हामीले विशेष गरिकन इन्दिरा एकादशीको पूजा कसरी गर्ने, के कसरी गर्ने भन्ने विषयमा चर्चा गऱ्यौँ। सज्जनवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।